बक्ते काजी हुँ म। एउटा छोरो युकेमा, एउटा अमेरिकामा, अर्को अस्ट्रेलियामा छ मेरो। त्यत्रो बहुमूल्य मेरो एकमुखी रुद्राक्ष 20,000मा दिन्छु म।
कहाँ भाग्न लाग्यो? कुरा गर न कुरा, पैसा बोकेर आइरहेछन् त्यत्तिकै भाग्छन्।
ए 20मा भएन, 25 भयो ल।
कहाँ 25 भने त्यत्रो धेरै हालेर हुन्छ, 27 भन्नुपर्छ, 27।
27 भनेर 25 भनिरहेको छु, बढाउनुपर्छ त्यहाँ त 37 भन्न।
ए ल 37 भयो,
बढाएको बढाइ गर्छ, कति बढाएको घट्छ त्यसलाई 37 भने घट्छ।
घटाएर भने होइन।
यहाँ सुन, 25 35 40 भन्दै लिएर 50सम्ममा किन्ने हो कि?
ए 50? ल भइगयो, 50मै दिई लैजा। ल पैसा निकाल।
माग्ने काका पैसा निकाल्देऊ त।
हजुर धुरुम भतिज। ए ल सर्लक्क निकाल। ए कहाँ राखेँ मैले पैसा?
के कहाँ राखे नि, पैसै ल्याएको छैनौ नि।
ए हो त साँच्ची, पैसै ल्याउन बिर्सेछ। यसो गरौँ का हिसाब, अहिलेलाई रुद्राक्ष चाहिँ दिनुहोस् है, उधारोमा चलाउँ, खाता लेख्न मिल्दैन।
के त्यत्रो बहुमूल्य एकमुखी रुद्राक्ष 50,000 दिँदैछु, लेख्छु नि खातामा म। पैसा लिएर आउँछौ भने लिएर आओ, नत्र भने तिमीहरू यहाँबाट गइहाल।
पैसा चाहियो रे? होइन, यो अनिकालमा तँलाई किन चाहियो हँ पैसा?
माग्ने बुढा र म मिलेर 1 लाख जतिको बिजनेस गर्ने भयो क्या बा। धेरै होइन, त्यही 50,000 जति चाहियो मलाई, हजुरले दिनु पर्यो बा।
ल यहाँ टुपीमा छ, ओखेलेर लैजा। तँ लफङ्गालाई 50,000 दिन्छु म,
त्यसो भएदेखि मेरो अंश देऊ न त, बेचेर भए पनि बिजनेस गर्छु।
तँ कंसलाई अंश।
हेर बा, त्यो माग्नेले धुर्मुलाई के भनेर फसाउला हो, मरे नि पैसा नदिनु है त्यहाँ।
त जान्ने नभए च्याखुरी, यहाँ करोडौँ रुपियाँको कुरा छ।
कस्तो करोडौँको कुरा नि,
हात तेरिका चाहिँ अहिले भने होइन, त्यो चाहिँ नि उन्नत जातको बाख्रा के, रुद्राक्ष जातको होइन है धुर्मु है।
हजुर माग्ने काका
अब चाहिँ यो सुको पैसा नहुने परिवारमा जन्मेपछि यस्तै हो है। पैसा बन्दोबस्त मैले गरिसकेको छु, चल भइरे।
बन्दोबस्त गरिसके, कस्तो मजा छन् भने नि माग्ने काका।
मजाको त भइहाल्छ नि कालो र डुबाउनलाई।
आफ्नो काकाले डुबाउँछन् कै हुने र चाहिँदो पो कुरा गर्नुपर्छ।
यस्ता सङ्गत लाएर कहिले उँभो लाग्नु भनेर भन्थ्यो माग्ने बुढाले, त्यस्तैको सङ्गत हिँडेछ, कहिले उँभो लाग्ला यो गधा।
मेरो चाहिँ एक हातले पैसा लिने, अर्को हातले रुद्राक्ष ट्याक्राक्कै दिने।
हजुर हजुर हजुर
खर्लप्पै यहाँ पैसा राख्नु त।
माग्ने काका उहाँलाई पैसा चाहियो अरे बिटो निकालेर मुखैमा हान्दैन।
हजुर धुर्मु भतिज। ए सर्लक्क निकालेर 1 2 3 4 5 एवं रीतले 50 बिट्टै झ्याप्प ल भनेर राख्नु हुन्थ्यो है।
हजुर
तर के भने अलिकति रकम पुगेन।
कति पुग्यो नि त? कति
500 रुपियाँ चाहिँ यहाँ छ, 49,500 दाम चाहिँ पुगेन। आत्तिनु पर्दैन का हिसाबले। अब अहिले हजुरले नै पैसा हालिदिनु, हामी रुद्राक्ष बेचेपछि ल्याएर चुक्तै गरिदिन्छौँ ल।
माग्ने काका
हजुर धुर्मु भतिज,
होइन क्या हो, पैसाको बन्दोबस्त गर्यो भने होइन मलाई।
यो धुर्मे भतिज पनि लोहार्के नै हो के, माग्ने बुढासँग पैसा कहाँबाट हुन्छ? का हिसाब चाहिँ त्यसरी नै मिलाऊँ।
मिलाउँछु त्यसरी नै। तिमीहरूलाई एकमुखी रुद्राक्ष त यी।
धुर्मे भतिज।
माग्ने डाका
तपाईँको लागि कति राम्रो खुसीको खबर लिएर आइरहेको छु, कुरा हेर्नुहुन्छ
के खुसी खबर?
छ नि खड्काजी। मेरो भाइ त्यो अल्छी दुर्बेले सोहरा क्यासेट सेन्टर खोलेको छ हो। अनि त तपाईँको त्यो छ नि गाइछ टारिन्छ भन्ने गीत, त्यसलाई चाहिँ रेकर्ड गरेर क्यासेट निकाल्नु पर्यो क्या त।
आमामामामामामामा यो कुरा साँच्चै हो, कन्फर्म हो।
कन्फर्म हो ल। अब जाने आउने खाने यताउता बस्ने खर्च चाहिँ मेरो, तर क्यासेट निकाल्ने लगानी चाहिँ तपाईँको नि।
लगानीको कुरा गर्नुहुन्छ, नाठे लगानी गर्दैन होला यो खड्काजीले।
जति परे पनि खड्काजीले लगानी गर्छ। हेर्नुहोस्, खड्काजी भनेको कस्तो मान्छे भन्ने सबैलाई थाहा छ नि। पैसाको कहिले चिन्ता गर्दैन यो खड्काजी। त्यसै खड्काजी भएको हो। बरु कति पैसा लाग्छ भन्नुहोस् त?
1 लाख।
एक लाखै हो? 1 लाख त अलिक सकिँदैन होला हौ। स्वर राम्रो भएर के गर्नु, पैसाकै कारणले राम्रा प्रतिभाहरू मर्छन् भन्थे, साँच्चै हो रहेछ।
ए खड्काजी, किन निराश भएको? कहीँबाट सरसापट गर्नु न, भोलिको भविष्य नि त हेर्नु पर्यो नि। क्यासेट मात्रै बजाएर आयो भने सोध्नुहोस् त, तपाईँ त नम्बर 1 गायक हो, नम्बर 1।
त्यसमा त दुई मतै छैन नि, दुई मतै छैन नि। स्वरमा त यो गाउँमा म च्यालेन्जै गरिदिन्छु, च्यालेन्जै गरिदिन्छु। कुनै माइकालालले मेरो जतिको स्वर निकाल्न सकेछ अरे भने त यो कान काटिदिन्छु भन्नुभयो, यो कान काटिदिन्छु। गाई चराइन्छ, तरुनी देख्दा मन फटारिन्छ। टुई टुई। शब्द हेर्नुहोस् न यहाँ, शब्द। यो मान्छेले कहाँबाट यस्तो शब्द निकालो भनेर त मान्छेले त 3 नेत्र 14 भुवनै देख्छन् नि।
अनि भोलि नम्बर 1 गायक भएपछि अब हेर्नुहोस् है त, स्वदेशका विदेशका कार्यक्रम कति कति, क्यासेट बिक्रीबाट पनि कति कति पैसा त यताउता कताको सोर्नुहुन्छ, एकपल्ट सोध्नुहोस् त खड्काजी।
पत्रकार भाइ यता आउनुहोस्। गीतको सानो रेकर्डिङ थियो मेरो अहिले, त्यसले गर्दा अलिकति टाइम लाग्यो। के के सोध्नु छ सोधिहाल्नुहोस् है, मलाई अलि हतार छ।
तपाईँ एउटा नम्बर 1 गायक हुनुहुन्छ। अस्ति भर्खर जापानको एउटा कन्सर्ट सकेर आउनुभयो र चाँडै नै अस्ट्रेलिया र अमेरिका जाँदै हुनुहुन्छ। यो लोकप्रियताको श्रेय कसलाई दिँदै हुनुहुन्छ?
सर्वप्रथम त प्रश्नका लागि धेरै धेरै धन्यवाद। यसको सम्पूर्ण श्रेय चाहिँ अप्सरालाई जान्छ। हेर्नुहोस्, जब मैले अप्सरालाई बिहे गरेँ, अप्सरालाई बिहे गरेदेखि मेरो स्वर यति खुल्दै गयो, यति खुल्दै गयो नि, आज मलाई त्यही स्वरको कारणले र त्यही अप्सराको कारणले नम्बर 1 गायक भनेर चिन्नुहुन्छ तपाईँहरूले। तर स्वर त खुलो आफ्नो ठाउँमा छ, तर अहिले हामी गायकहरूलाई यो टाइरेसी भन्नेले चाहिँ यति सताएको छ नि, यति सताएको छ नि यो टाइरेसीले।
टाइरेसी होइन होला हजुर, पाइरेसी।
म त टाइट लगाएको भएर टाइरेसी हो कि भन्ठान्दो रहेछु, पाइरेसी पो हो। गायकलाई नै थाहा छैन कहाँबाट हुन्छ नि। अनफर्चुनेटली कसरी हुन्छ यो पाइरेसी भन्ने रोक्नेतिर चाहिँ तपाईँहरूले अलिकति कलम चलाउनु पर्यो क्या पत्रकार मित्र। ओहो, 4 बजे फेरि एउटा मुभीमा गाउन आउँछु भनिरहेको थिएँ, टाइम भइ पो सकेछ। बाँकी कुरा चाहिँ पछि गरौँला है, अहिलेलाई बाई बाई।
ओ खड्काजी, कसलाई बाई बाई भनेर?
हेर्नुहोस् मान्छेले, अब यो खड्काजीले जहाँबाट हुन्छ क्यासेट निकाल्नलाई 1 लाख रुपियाँ निकाल्नु भनेपछि निकाल्नु निकाल्नु।